दर्शकबिन, हामी यति बेला बालकुमारी क्षेत्रमा उपस्थित भएका छौँ। क्यामेरामा विशाल खड्काको साथमा म सुरज घिमिरे उपस्थित भएको छु। यो बालकुमारी क्षेत्र पछिल्लो केही दिन यता अशान्त बनेको छ। खास गरी गत शुक्रबार इपिएस परीक्षाको सम्बन्धमा विद्यार्थीहरूले गरेको आन्दोलनमा प्रहरीले प्रतिकार गर्दा दुईजनाले ज्यान गुमाएका थिए। प्रहरीले विद्यार्थीहरूको आन्दोलनलाई प्रतिकार गर्दा 23 वर्षीय सुजन र 22 वर्षीय वीरेन्द्र शाहले ज्यान गुमाएका थिए। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस शाखाले जुन परीक्षामा 18 जना मात्रैले सहभागी हुन पाउने निर्णय गरेपछि बाँकी हजारौँको सङ्ख्यामा विद्यार्थीहरू आन्दोलनमा उत्रिएका थिए। उनीहरूले आफूहरू पनि परीक्षामा सहभागी हुन पाउनुपर्छ भन्दै गरेको आन्दोलनमा प्रहरीले प्रतिकार गरेको थियो, जसमा दुईजनाले ज्यान गुमाएका हुन् र त्यसपछि यो क्षेत्र अशान्त बनेको छ। त्यसो त दुईजनाको निधन भएपछि उच्च अदालत पाटनले बाँकी सबैलाई पनि परीक्षामा सहभागी गराउनु भनेर आदेश जारी गरिसकेको छ। तर यहाँ प्रहरीको प्रतिकार गर्दा दुईजनाको मृत्यु भइसकेपछि त्यो उक्त सरकारको कदम र प्रहरीले चलाएको गोलीको विरुद्धमा यहाँ विरोधका कार्यक्रमहरू सुरु भइरहेका छन्। गत शुक्रबार इपिएस परीक्षामा जुन विषयलाई लिएर आन्दोलन गरिरहेका दुईजनाको निधन भएपछि यो बालकुमारी क्षेत्र अशान्त बनेको छ। विशेष गरी दुईजनाको मृत्यु हुने गरी प्रहरीसँगको मुठभेड भएपछि अहिले त्यसको विरोध सर्वत्र छ। हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरूले पनि विरोध कार्यक्रम यही बालकुमारीमै राखेका थिए। आज मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले पनि यहाँ श्रद्धाञ्जली सभा तथा विरोध सभा गरिरहेको छ।
गोली होइन रोटी दे, रोटी दे, रोटी दे। गोली होइन रोटी दे, रोटी दे, रोटी दे। देशमा रोजगारीको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर। देशमा रोजगारीको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर। हत्या दमन बन्द गर, बन्द गर, बन्द।
स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
यहाँको परिचय?
रोजन रखाल, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय सदस्य। रोजन रखाल।
आजको यो कार्यक्रम के को लागि?
यो चाहिँ अब अस्ति युपिएस को विषयमा चाहिँ जो घटना घट्यो, यो चाहिँ नियोजित घटना हो भन्ने छ, अथवा राज्यको चाहिँ एउटा असक्षमता, यो चाहिँ एउटा दरिद्रता हो होइन। जनतालाई, आफ्ना युवाहरूलाई रोजगारी दिनको सट्टा चाहिँ कता हो कता हो होइन, तपाईँको चाहिँ रोजगारी सिर्जना गरिदिनु कता हो कता हो, रोजगारीको लागि चाहिँ सङ्घर्ष गरिरहेका युवाहरूलाई गोली चलाउने भनेको यो चाहिँ नि राज्यको चाहिँ लज्जास्पद एउटा चाहिँ अभिव्यक्ति हो, घटना हो।
जुन अब सरकारले उनीहरूको परिवारको लागि भनेर 10-10 लाख रुपियाँ दिने निर्णय गरेको छ, खास त्यही 10-10 लाखले मात्रै हुन्छ कि यो जुन
होइन, त्यो त ढाकछोप गर्ने कुरा हो। त्यो चाहिँ अहिले आन्दोलन अगाडि चर्केला, आफ्नो सत्ता गुम्ला, सत्ताबाट हात धुनु पर्ला भनेर एउटा ढाकछोप गर्ने खालको चाहिँ एउटा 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 अर्को परिघटना हो भन्नुहोस् न, अर्को खालको चाहिँ उहाँको षड्यन्त्र हो यो।
सर यसको दोषी चाहिँ को खासमा?
राज्य नै हो, अहिलेको शासन व्यवस्था यसको दोषी हो होइन। अहिले हामीले भन्दै गरेको हाम्रो के छ भने, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले भन्दै गरेको अब चाहिँ एजेन्डा मुद्दा के हो भने, यो शासन व्यवस्थाबाट जनताले मुक्ति पाउँदैन। जनताको गाँसपास, गपास, शिक्षा, स्वास्थ्य, रोजगार, सूचना, सञ्चार, यातायात, जमिनमाथिको अधिकार चाहिँ यो व्यवस्थाले दिन सक्दैन, ग्यारेन्टी गर्न सक्दैन। त्यस कारणले गर्दा यो व्यवस्था फेल भइसक्यो, यो व्यवस्थाको विकल्पमा जानुपर्छ। अनि मात्रै जनताले चाहिँ आफ्नो रोजीरोटी, गाँसपास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, आफ्नो नैसर्गिक अधिकारहरू चाहिँ त्यहाँबाट सुनिश्चित हुन्छ। जुन व्यवस्था चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनुपर्छ। अहिलेको संसदीय दलाल पुँजीवादी व्यवस्थाको अन्त्य गर्ने, फाल्ने, अहिलेको संविधानलाई ध्वंस गर्ने र नयाँ जनसंविधान लेख्ने हामीले भनेका छौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले भनेको के हो भने जनवादी राज्य सत्ता सहितको वैज्ञानिक समाजवादी व्यवस्थाले मात्रै जनताको गाँसपास, कपासको, शिक्षा, स्वास्थ्य, रोजगार, सूचना, सञ्चार, यातायात, जमिनमाथिको अधिकारको चाहिँ ग्यारेन्टी गर्छ भनेका छौँ।
अब घटना नहुनु थियो भइहाल्यो, अब तपाईँहरूको पनि माग होला राज्यले यसो गरिदिनुपर्छ, उहाँहरूको परिवारलाई यस्तो गर्नुपर्छ भन्ने यहाँहरूको केही माग छ?
होइन, अब घटना घटेको परिवार, जो पीडित परिवारहरूप्रति राज्यले एउटा खालको गर्नुपर्छ जुन भन्ने कुरा तपाईँले भन्नुभयो, त्यो त गर्नुपर्छ नै होइन, त्यो गर्नुपर्छ। र उहाँहरूलाई मात्र होइन, हामीले उठाएको मुद्दा के हो भने तमाम देशकै समस्या हो यो होइन, अहिलेको राज्य व्यवस्थाको समस्या हो यो, राज्य व्यवस्था फेल भएको कुरा हो यो। राज्य व्यवस्थाले जनताको चाहिँ नैसर्गिक अधिकारलाई देशलाई देशमा सुशासन गर्न नसक्ने, देशको चाहिँ तपाईँको चाहिँ के भन्छ बागडोर सम्हाल्न नसक्ने, मतलब देशलाई सुशासित बनाएर लान नसक्ने, देशको समृद्धि विकास समृद्धिको चाहिँ कुरा मात्रै गर्ने, त्यसो हुनाले यो व्यवस्था चाहिँ फेल भइसक्यो। यो व्यवस्थाको विकल्पमा जानुपर्छ भनेको चाहिँ हाम्रो मुद्दा त्यो भयो होइन। फेरि पनि तपाईँको चाहिँ नि अस्ति जो पीडामा परेका पीडित परिवारलाई त राहत दिने कुरा दिनै पर्छ, त्यो नौलो कुरो भएन होइन, दिनुपर्छ। उहाँको बालबच्चा परिवार छ, उहाँको चाहिँ घर परिवार फ्यामिलीलाई चाहिँ राज्यले चाहिँ सबै चाहिँ तपाईँको हेरचाह गरिदिने होइन, उनका चाहिँ परिवारलाई चाहिँ रोजगारी दिने, त्यो त गर्नै पर्यो, अभियसली गर्नुपर्छ, नगर्दा त्यो त हुँदै भएन। तर यो त्यतिले मात्र पुग्ने कुरा छैन। यो त आज चाहिँ एउटा प्रतिनिधिमूलक घटना हो यो होइन। यो त देशैभरि जस्तो तपाईँले हेर्नुभयो नि, संविधान सभाको भवन अगाडि चाहिँ जलेर जिउँदै जलेर चाहिँ मर्नुपर्ने कारण के हो त होइन? त्यो भनेको के हो भन्दा यो राज्य व्यवस्था असक्षम भयो, फेल भयो भन्ने कुरा हो नि त। त्यसो हुनाले यो व्यवस्थाको परिवर्तन, व्यवस्था परिवर्तनतिर जानुपर्छ। व्यवस्था परिवर्तन नहुँदासम्म जनताको अवस्था परिवर्तन हुँदैन, यो कुरा बुझ्नुपर्छ हामीले।
अब यहाँहरूका अन्य सङ्घर्षका कार्यक्रमहरू के के छन्?
हामीले अहिले चरणबद्ध सङ्घर्ष कार्यक्रम अगाडि सारेका छौँ। 25 गतेसम्म हाम्रो चाहिँ कार्यक्रमको सेड्युल आएको छ होइन। अहिले हामीले चाहिँ यहाँ विरोध सभा, श्रद्धाञ्जली सभा जस्तो विरोध सभा कार्यक्रम राखेका छौँ होइन। पर्सि हाम्रो चाहिँ के भन्छ चाहिँ यो वैदेशिक रोजगार विभागमा चाहिँ हाम्रो चाहिँ धरना कार्यक्रम हुन्छ। एवं रूपले अगाडि बढ्दैछ।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
देशमै रोजगारीको ग्यारेन्टी गर, देशमै रोजगारीको ग्यारेन्टी गर, हत्या दमन बन्द गर, हत्या दमन बन्द गर।
बालकुमारी घटना अब यो सरकारको चाहिँ आफ्नो अलि लाचारीपन, देशमा पनि रोजगारको अवस्था छैन, बेरोजगारी युवाहरू चाहिँ विदेश जाने क्रममा जाँदाखेरि पनि सुख छैन भन्ने चाहिँ यसले चाहिँ त्यस्तै खालको चाहिँ समाचार हामीले पनि बुझ्यौँ र हाम्रो यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट पनि यो आन्दोलनमा सहभागी भएका छौँ, विरोध गरेका छौँ, त्यो हुनुहुन्न भनेर चाहिँ लागेका छौँ। सरासर गलत हो। सरकारीको जुन अस्ति जुन गोली लाग्यो, दुईजना युवाहरूको चाहिँ मृत्यु भयो, त्यो राम्रो कुरा चाहिँ होइन।
बालकुमारी घटना चाहिँ अब यो एउटा षड्यन्त्रपूर्वक ढङ्गले अब यसरी चाहिँ एउटा रोजगारीको क्रममा चाहिँ एउटा विद्यार्थीहरूलाई सरकारले चाहिँ एउटा रोजगार दिन नसकेपछि उहाँहरूलाई एउटा उहाँहरूको आफ्नो चाहिँ हक हितका लागि, आफ्नो अधिकारका लागि उहाँहरूले एउटा विदेशी काममा जानको निमित्त उहाँहरूले प्रयास गर्ने क्रमलाई चाहिँ सरकारले रोक्न नमिल्ने कुरा हो यो। उहाँहरूले बाटो खुल्ला गराइदिनु पर्यो कि चाहिँ नेपाल सरकारले देशका युवाहरूलाई रोजगार दिन सक्नु पर्यो, नभएदेखि उहाँहरूलाई बाटो खुल्ला गरेर रोजगारीको क्रममा जाने सबै हाम्रा देशका नागरिक युवाहरूलाई चाहिँ जान दिनुपर्छ भन्ने कुरा हो। अब यहाँ त कुनै पनि रोजगारी छैन। यहाँ अब रोजगार भए पनि 10-15 हजार स्यालेरीले यो परिवार बाँच्न सक्ने स्थिति पनि छैन नेपालमा। अब यो व्यवस्थै यस्तो छ कि यो संसदीय व्यवस्था भनेको यो खसीको टाउको देखाएर के अरे कुकुरको टाउको देखाएर खसीको मासु बेच्ने, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भने जस्तै यहाँका संसदीय दलालहरूले चाहिँ अब यो राम्रो काम गर्नलाई दिँदैनन् के। त्यसले गर्दाखेरि उनीहरूको यो अधिकार त एउटा माग त उनीहरूको पुरा हुनु पऱ्यो नि त होइन। उहाँहरूले जान पाउने कुरा त जान पाउनुपर्छ। राज्यले यसलाई दमन गर्ने, यसलाई त राम्रो सहजीकरण गरिदिनु पऱ्यो होइन। रोजगारीको क्रममा जाँदाखेरि कि चाहिँ सरकारले यहाँनिर एउटा रोजगारीको ग्यारेन्टी गरिदिन सक्नु पऱ्यो भन्ने कुरा चाहिँ हाम्रो हो। र यसरी चाहिँ अब यो जुन युवाहरू, होनहार युवाहरू चाहिँ यसरी मारिएका छन्, यो सरकार, यो गद्दार सरकार यो होइन, यसले यो गर्न नहुने काम, मान्छे मार्न हुने स्थिति थिएन होइन। गाडी जलाए, एउटा अप्रिय घटना घट्ने अवस्था त थियो त्यहाँनिर होइन। मन्त्रीको गाडी भन्ने कुरो थियो, मन्त्रीको गाडी लाई जलाउने क्रममा चाहिँ यसरी गोली नै हानेर जनताका छोराछोरीलाई मार्नुपर्ने यो सरकारको यो राम्रो निर्णय चाहिँ होइन। यसलाई चाहिँ हामीले घोर आपत्ति जनाउँछौँ र हाम्रो एउटा सानो सङ्घर्षको कार्यक्रम पनि छ, यसलाई अब निरन्तर अगाडि बढ्ने पनि हाम्रो कोसिस पनि छ र यो मागलाई चाहिँ सम्बोधन हुनुपर्छ र यो मृतक परिवारलाई उचित मूल्याङ्कन चाहिँ राज्यले, सरकारले गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पार्टीको कुरा पनि हो होइन, धारणा पनि छ, त्यही हो। मार्न पाइँदैन, पाइँदैन, मान्छे मार्न पाइँदैन, सरकार चाहिँदैन, जनताको सत्ता स्थापना गरौँ, स्थापना गरौँ, स्थापना गरौँ। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। मृतक युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली।
हामीले यो घटनालाई कसै गरी हेरेको छ भने हामी नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको आज कार्यक्रम हो। यो घटनालाई अब यो सरकारै नालायक सरकार हो, दलाल भन्दाखेरि त प्रधानमन्त्री गृहमन्त्रीले नै राजीनामा दिनुपर्छ। किन भन्नुहोस् न, राष्ट्रको लागि सुशासन बसेको मान्छे, सुशासन गर्ने मान्छे हो कि होइन, कार्यकारी प्रधानमन्त्री भएको मान्छे, अनि दिनदाडै चाहिँ नि युवाले चाहिँ नि फर्म भर्नु आउँदैमा, जागिर खानु जानुको लागि इन्टरभ्यूमा आउँदैमा मान्छे मार्ने त त्यो त होइन नि त। अब यो सरकारै कस्तो भयो भन्नु होला भनेदेखि दलाल हो एक नम्बर त। त्यहाँपछि चाहिँ नि यो मान्छेलाई, नेपाली नागरिकलाई फकाइ फुलाई यो चाहिँ नि जग्गा जमिन चाहिँ नि लिलाम गर्न लगाएर चाहिँ नि 50 लाखमा चाहिँ नि नागरिकता बेचेर अनागरिक बनाएर विदेश युवा बेच्ने चाहिँ नि दलाल सरकारले। यो सरकारले त मैले भन्दाखेरि त अब लामो कुरा के भन्नु, यो दलाल सरकारै अब चाहिँ यो व्यवस्था खारेज हुनुपर्छ। यो चाहिँ नि अब युवाहरूले यो देशको विकास हुनुको लागि चाहिँ नि अब युवाहरू जाँगरो हुनु पर्यो।
जस्तो पीडितका लागि
हामी जस्तो बुढाखाडा होइन, तपाईँहरू जस्तो युवाहरू तात्नु पर्यो र यो देश बनाउनु लागि। अब यो चाहिँ नि यो दलाल, यो चाहिँ नि यो कम्युनिस्ट सरकार भन्छ, कम्युनिस्ट हो त होइन नि त। त्यहाँ त संसद किनबेच गरिरहेछ, खरबौँ खरबौँ लाखौँ लाखौँ युवाहरू बेचिरहेछ, जमिनहरू चाहिँ घर जमिन बेची बेचिकन चाहिँ अनागरिक गरेर बेचिरहेछ। दिनदाडै चाहिँ नि अब हिजो मन्त्रीज्यूको गाडीमा आगो लागि भयो, देखादेखी जुलुसमा आएर चाहिँ नि आउनुहुन्छ त मन्त्रीको गाडी? यहाँ गयो भने युवाले छोड्दैन। यहाँ चाहिँ अराजकता भइरहेछ, यहाँ चाहिँ नि यस्तो भइरहेछ, यो चाहिँ शान्ति सुरक्षा गरेको छैन, व्यवस्था भएको छैन। अनि दिनदाडै युवालाई मारिदिने त। पर इन्टरभ्यू दिन आएको युवालाई हेर्नुहोस् त, यस्तो चाहिँ नि नालायक सरकार, यो चाहिँ नि देशको लागि राम्रो छैन। हेर्नुहोस्, 10-10 लाख दिएर के हुन्छ र? त्यो फकाउनुलाई दिएको थियो 10-10 लाख, मान्छे मार्ने 10 लाख दिएर हुन्छ? उनीहरूले चाहिँ नि त्यो युवालाई पठाउँदाखेरि 50 लाख लिने, अनि 10 लाख दिएर फास्लङ फुस्लङ गर्ने, उसको पुरै परिवार हेर्नु पर्यो। अब यो गभर्मेन्टले व्यवस्था गरिदिनु पर्यो, बच्चा पढाइदिनु पर्यो, उसको बाउ आमा जहान बच्चा दाजुभाइ दिदी होला नि त, हो कि होइन? बडा बिचरा चाहिँ त्यही पालन पोषण गर्नुको लागि ऊ चाहिँ नि 10-12 जनाको गार्जेन होला ऊ बडा बिचरा, उसको चाहिँ कमाइले चाहिँ त्यो परिवार पाल्नु पर्ने होला। त्यो त गयो नि त बडा बिचरा। अब 10 लाखले हुन्छ त, फकाएर हुन्छ? उनीहरूले लिँदाखेरि एउटा युवासँग 50 लाख लिने कि होइन? यो गलत भने त होइन नि त, मैले भएकै कुरा त हो होइन? देशको प्रधानमन्त्री जस्तो, देशको गृहमन्त्री जस्तो यस्ता यस्ताले त्यस्तो काम गरेपछि अनि उसलाई चाहिँ आफूले मार्ने, सिधै मार्ने, मारेर चाहिँ नि अनि 10 लाख दिएर चाहिँ थामथाम थुमथाम गरेर त हुँदैन। उसको पुरा चाहिँ नि परिवार ग्यारेन्टेड गभर्मेन्टले लिनु पऱ्यो, शिक्षा दीक्षा चाहिँ नि हो कि होइन, घाँस बाँस कपास सबैको जिम्मा लिनु पऱ्यो, लिनु परेन? भविष्यको बर बिचराहरूको भविष्य गएन भनेदेखि राज्य यदि राज्य हो भने राज्यले जिम्मा लिनु पर्यो।
अब के भन्नु सर, हेर्नु न, अब स्टुडेन्टहरू होइन, अब नेपालमा गरी खान गाह्रै भइसक्यो हो कि होइन तपाईँको। अब सबै विदेश जान्छन्, हेर्नुहोस् कतिजनाको फर्म भरेको ठाउँमा 18 जनाको मात्रै आयो, त्यही गरेरले त्यस्तो भयो सर होइन। म पनि खास हिजो आउनु पनि भ्याइनँ, अब आज आएको छु, अब हेरौँ के हुन्छ सर। मान्छेको ज्यान 10 लाखले आउँछ सर? आउँदैन नि सर, हो कि होइन? ल भन्नु त, नराम्रै हो सर, 100% हो यो नराम्रो। 10 लाख भन्ने 10 लाखले ज्यान आउँछ सर कसैको? ऊ मान्छे बाँचे उसले 20 लाख कमाउँथ्यो होला, 30 लाख कमाउँथ्यो होला। हेर्नुहोस् 10 लाखमा मान्छेको ज्यान किन्ने आएको, यही अब के भन्नु सर।
को निकायबाट विदेशमा पठाइदिन पर्यो भनेर निवेदन गर्दा, आवेदन गर्न आउँदा राज्यले देशमा रोजगारीको ग्यारेन्टी त दिन सकेन, युवाहरूलाई देशमा रोटीको व्यवस्था गर्न त सकेन, कामको व्यवस्था गर्न त सकेन, तर त्यो आवाज उठाउने युवाहरूलाई, त्यो आवाज उठाउने मात्र होइन, आफूलाई रोजगारीको लागि विदेश पठाइदियो भन्ने युवाहरूलाई गोली हानेर युवाहरूलाई मार्यो।
यो हत्याको विरुद्धमा, यो नृशंस, यो पाशविक, यो बर्बर हत्याको विरुद्धमा आज हामीले यो श्रद्धाञ्जली स्वरूप यो विरोध कार्यक्रम सम्पन्न गर्न गइराखेका छौँ। म सबै साथीहरूलाई के भन्न चाहन्छु भने हाम्रो पार्टीले देशव्यापी रूपमा विरोधका कार्यक्रमहरू आयोजना गरेको छ। त्यस अन्तर्गत हामीले यहाँ पनि आज यो विरोध कार्यक्रम गरेका छौँ। हाम्रो मतलब यो होइन कि युवाहरूलाई हत्या गरियो र 10 लाख पैसा घोषणा गरियो, आन्दोलन यसैमा सकियो भन्ने होइन। यहाँ त्यो हत्यामा, त्यो घटनामा संलग्न भएका प्रहरी अफिसरहरूलाई, प्रहरीहरूलाई कारवाही गरियो, आन्दोलन सकियो भन्ने कुरा होइन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपाली युवाहरूको मूल्य भनेको 10 लाख होइन। तपाईँ अनुमान गर्नुहोस्, यदि कोही युवाले अब यो देशको प्रधानमन्त्रीलाई गोली हान्यो, यो देशको राष्ट्रपतिलाई गोली हान्यो, के 10 लाखमा सकिन्छ त्यो कुरा? त्यो सम्भव छैन। 10 लाख मारिएको युवालाई 10 लाख होइन, राज्यले प्रत्येक युवाहरूलाई बिना धितो बिना ब्याज 10 लाखको व्यवस्था गरोस्, अनि यो आन्दोलनको समापन हुन्छ। या आन्दोलनले एउटा अर्को मोड लिन्छ। अन्यथा युवाहरूले यो देशमा रोजगार जबसम्म प्राप्त गर्दैनन्, आन्दोलन यतिमै सीमित हुन सक्दैन। हामीले भनेका छौँ, यहाँ अदालतले एउटा फैसला गर्यो, अघिल्लो दिन अदालतले फैसला गर्यो 18 जनाले फेरि निवेदन गर्न पाउने। यदि अदालतले 18 जना होइन, सबै मान्छेहरूलाई, सबै युवाहरूलाई आवेदन गर्न पाउने भन्ने कुरा फैसला गरिदिएको भए यो घटना हुँदैन थियो। अदालतले जुन प्रकारको अपूर्ण निर्णय गर्यो, यो अपूर्ण निर्णयले यो प्रकारको दुःखद घटना भएको छ नम्बर 1 मा। नम्बर 2 मा रोजगार कम्पनीहरूले, इपिएस शाखाले, अदालतले त्यो फैसला गरेपछि आवेदन गर्न पाउँदो रहेछ नि त। अनि त्यो गर्न नदिने प्रकारको जुन सिन्डिकेट लगायो, त्यो गर्न नदिने प्रकारको जुन एकाधिकार गर्यो, जुन प्रकारको मोनोपोली गर्यो, त्यसले युवाहरूलाई निराश बनायो र युवाहरू बाध्य भएर आन्दोलन गर्न बाध्य भए। यसर्थ यो कुरा घटनाको सानो झिल्कोको हिसाबले इपिएस शाखाले जुन गल्ती गरेको छ, अदालतले जुन गल्ती गरेको छ, यो गल्ती हो, घटनाको गल्ती यही हो। तर हामी के भन्न चाहन्छौँ भने यो देशमा जति बेलासम्म बेरोजगारीको अन्त्य हुँदैन, जति बेलासम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन, जति बेलासम्म यो देशमा माफियाकरणको अन्त्य हुँदैन, तबसम्म यस्ता प्रकारका सुजन राउतहरू, यस्ता प्रकारका वीरेन्द्र शाहहरू या आफूलाई जिउँदै आगो लगाउने प्रेम आचार्यहरू पनि यो देशमा भइरहन्छन्। त्यसैले हामी युवाहरूलाई के भन्न चाहन्छौँ भने अब गोली खाने, यदि गोली नै खानुपर्छ भने सिंहदरबार कब्जा गर्ने गरी गोली खानुपर्छ। जबसम्म यो देशमा रोजगारीको ग्यारेन्टी हुँदैन, हामीले भनेका छौँ शिक्षा र स्वास्थ्य सम्पूर्ण रूपले जनताको लागि निःशुल्क हुनुपर्छ। आज यदि युवाहरूले यो देशमा त्यस्तो प्रकारको शिक्षा प्रणाली जसले देशमै स्वरोजगार पैदा गर्ने हामीसँग शिक्षा भएको भए तमाम युवाहरू विदेशी पर्दैन थियो। शिक्षा पहिलो कुरा किन्नुपर्छ, किन्ने शिक्षा पनि यति धेरै महँगो छ कि सामान्य मान्छेले किन्न सक्दैन।